एउटा समीक्षा बैठक भएको थियो स्थानीय चुनावपछि, 79को चुनावपछि। मैले के भनेको थिएँ भन्दा हाम्रो पर्वतबाट हाम्रा नेताहरू 7-8 जना हुनुहुन्छ, अग्रज नेताहरू होइन, 6-7वटा पद मागौँ हामीले होइन, सबै मिलेर जानु पऱ्यो नि त त्यो पद माग्नलाई। दिने नदिने कुराहरू उहाँहरूको कुरा हो होइन, कमसेकम सबै एक बलियो होइन, यो 10वटा आम्ला यसो गऱ्यो भने त बलियो त भइयो नि त, हामी त एकछिन त हामी बलियो भइयो नि त होइन, त्यो अनुसार जानु पऱ्यो होइन। त्यतिखेर के थियो, एउटा प्रत्यक्ष थियो सङ्घको, दुईवटा प्रदेश थिए, 3 जना पद भयो, एउटा राष्ट्रिय सभा थियो 4 जना, एउटा प्रतिनिधि सभाको समानुपातिक 5 जना होइन, त्यसपछि तपाईँको केन्द्रीय सदस्य 6 जना, अनि आमन्त्रित केन्द्रीय सदस्य 7 जना, 7-8 जना कति पद हुन्छ क्या, त्यति मागौँ न त सबै भएर सबै नेता जानु पऱ्यो होइन।
समानुपातिक।
र तपाईँहरू सिनियर नेताहरू अर्जुन दाई, नवराज दाई लगायतका तलको सबैलाई यो कार्यकाल पुरा तपाईँहरू नेता हुनु, तपाईँहरूले सिनियर सबैभन्दा अर्जुन दाई नै हुनुहुन्छ हाम्रो नेता, उहाँले सबैभन्दा ठुलो प्रतिनिधि सभा लड्नु पऱ्यो। त्यसपछि अरू कर्मश सबैलाई पुऱ्याएपछि तपाईँहरू अर्कोचोटि तपाईँहरूले नेतृत्व होइन युवालाई दिनुपर्छ भने मैले प्रस्ताव राखेँ। बेन्जु होटलमा त्यो ऊ थियो समीक्षा बैठकमा होइन।
समीक्षा बैठक।
अब त्यस्ता कुरा त कसैले सुन्दैनन् हाम्रो त होइन, नेताले आफूले लिन पर्यो र अर्कालाई केही पनि लिन भएन, त्यसलाई त त्यो ठेगाना लगाइहाल्ने भन्ने हाम्रो परम्परा छ हेर्नु।